प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 5 सरकारले बनाएका 48 मध्ये 30 भन्दा बढी ऐन कार्यान्वयनमा आएनन्, कार्यान्वयनका लागि कार्यविधि नै छैन। रोजगारीका लागि भारत जाने नेपालीलाई गड्डाचौकी नाकामा सास्ती, लुटपाट र चेकजाँचका नाउँमा दुर्व्यवहार सहन बाध्य। बागमती प्रदेशका तामाङ बहुल जिल्लामा सोनाम ल्होसारको रौनक, डम्फुसहित फापारे सेलो भाका घन्किँदै। र राप्ती लोकमार्ग मर्मतका लागि ठेक्कै लागेन, मर्मत कार्य अलपत्र। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ विद्यालयहरू गाभिँदै गर्दा अलपत्र परेका विद्यालय भवनहरू सम्बन्धी सामग्री पनि। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेशसभाले ऐन, नीति तथा कार्यक्रम पारित गर्छ, त्यसलाई सरकारले कार्यान्वयनमा लैजान्छ। तर कार्यविधिको अभावमा प्रदेश 5 सरकारले बनाएका 48वटा ऐनमध्ये झन्डै 30वटा भन्दा बढी ऐन कार्यान्वयनमा गएका छैनन्। ऐन कार्यान्वयनमा नगएपछि नागरिकले त्यसको प्रतिफल पाउन सकिरहेका छैनन्। यस्तो समस्या रोक्न प्रदेश सभाका संसदीय समितिले आफूले बनाएका ऐन, कानुन, कार्यक्रम तथा निर्देशन कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिन अनुगमन नै गर्न थालेका छन्।
प्रदेश 5 को प्रदेश सभाले पारित गरेका 48वटा विधेयक अहिले ऐनका रूपमा लागू भएका छन्। ऐन कार्यान्वयन गर्न त्यसको कानुन र कार्यविधि तयार गर्नुपर्छ, तर धेरै ऐनका कार्यविधि बनेकै छैनन्, जसले गर्दा प्रदेश कानुन कार्यान्वयनमा गएका छैनन्। आफैले बनाएका ऐन कार्यान्वयनमा नगएपछि प्रदेशका विषयगत समितिले अहिले अध्ययन, अनुगमन तथा निगरानी थालेका हुन्।
पूर्वाधार का चाहिँ सामाजिक विकासले निरन्तरता दिन पर्यो भनेर त्यो समितिबाट पनि हामीले चाहिँ त्यो पठाएका छौँ। उपचार पाउने कुरा पनि त्यो पिछडिएका जनसमुदायले पाइरहेका छैन, त्यसलाई पनि अलिक फोकसिङ गरेर लानुपर्छ भनेर सुझाव दिइरहेका छौँ।
कानुन कार्यान्वयन मात्र होइन, सरकारले गरेका कार्यक्रम र अभियानमा समेत धेरै नागरिक बेखबर छन्। प्रदेशका सबै गाउँपालिकामा लागू भएको मुख्यमन्त्री ग्रामीण विकास परियोजना त्यसमध्येको हो। पछाडि परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि गत आर्थिक वर्षदेखि परियोजना लागू भएको हो। उक्त कार्यक्रम कसरी सञ्चालन भएको छ, त्यसले के प्रभाव पारेको छ भन्ने बारे आन्तरिक मामिला तथा कानुन समितिले निगरानी तथा अनुगमन थालेको छ।
टेन्डर नहुन सकेका ठूला भौतिक पूर्वाधारका योजनाहरू टेन्डर गर्ने, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, सामाजिक मन्त्रालय, कृषि मन्त्रालय जस्ताका कार्यक्रमहरूलाई तुरुन्तै चाहिँ अब कार्यान्वयनमा लैजाने भनेर हामीले पुनः निर्देशन गरेका छौँ।
पछिल्लो समय कृषि, वन तथा वातावरण समिति कृषि अनुदानको प्रभावकारिता र भौतिक पूर्वाधार तथा विकास समिति पूर्वाधार जन्य योजनाहरूको अनुगमन र निगरानीमा लागेका छन्। समयमै नीति तथा योजनाको अनुगमन गर्न सके नागरिक अपनत्व बढ्ने, पारदर्शिता, सुशासन कायम राख्न र सरकारलाई आफ्ना योजनाप्रति प्रतिबद्ध बनाउन सकिने संसदीय समितिको ठहर छ। तर समितिले अपेक्षा गरे अनुसार सरकारी पक्षबाट तदारुकता देखाउने र निर्देशन पालना गर्ने काम भने भएको छैन।
अहिले हाम्रो अनुगमनमा जाने बेलामा कम्तीमा पनि त्यो मानौँ न त्यो ठाउँमा चाहिँ प्राविधिकहरू बस्ने, तिनीहरूले चाहिँ अलिकता त्यसको गाइडलाइन दिने कुरामा अलिकति त्यस्ता ठाउँहरू समस्या त्यस्ता देखिन्छन् कि भेटिन्छन् हैन। अब त्यो हामीले चाहिँ अब मन्त्रालयलाई हामीले चाहिँ निर्देशन गर्ने हो।
प्रदेश 5 मा 6वटा विषयगत संसदीय समिति छन्। विकासे काम र कानुन निर्माण दुवैमा सरकारलाई जिम्मेवार बनाई सही र सुशासनको बाटोमा हिँडाउने यी समितिले नियमित निगरानी र अनुगमन गर्न जरुरी छ। सरकारले पनि नागरिकको अपनत्व, सुशासन, पारदर्शिता र जिम्मेवारी वहनका लागि समितिका निर्देशनलाई पालना गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सरकारले प्रभावकारी काम गर्न नसक्दा झकझकाउने काम संसदको हो। संसदले झकझक्याउँदा दबाब दिँदा पनि सरकारले काम गरेन वा गर्न सकेन भने त्यसको दोष फेरि संसदमाथि नै लाग्नेछ। अर्को प्रसङ्ग, सुदूरपश्चिम र कर्णाली प्रदेशका बासिन्दा कठ्याङ्ग्रिँदो चिसोको समेत परवाह नगरी रोजगारीका लागि भारत पसिरहेका छन्। यसरी रोजगारीका लागि गएका नेपालीले नाकामा पाउने दुःख त झनै सही नसक्नुको छ।
कञ्चनपुरको गड्डाचौकी नाका हुँदै रोजगारीका लागि भारतको गोवा पुगेका बझाङका कृष्ण रोकाया आफू र 12 वर्षीया छोरी बिरामी परेपछि परिवारसहित घर फर्केका हुन्। उनका दुई छोरा र भाइ भने गोवामै रोजगारीमा छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका सयौं युवा रोजगारीका लागि भारत जाने गरेका छन्। उनीहरू यो नाका भएर भारतका विभिन्न सहरमा पुगी जोखिमपूर्ण काममा जोतिन्छन्। स्वदेशमा रोजगारीका अवसर नभएकाले यसरी ज्यान जोखिममा पारेर भारत जानु परेको उनीहरूको दुखेसो छ।
हाम्रो सरकारले यहाँ केही रोजगारी हुन सक्दैन। हामीले जहाँ पनि इन्डिया झाएर काम गर्नुपर्छ। ए यो नक्कल इन्डिया पुलिसले कति हतायो, आउन पुलिसले नै यति धोका पार्नु पऱ्यो हामीले। केही सुख छैन, कोही सरकार आयो भने सुख छैन।
चिसोको मौसममा अरू मानिस बाहिर निस्कन नसक्ने भएकै कारण नेपालीले भारतमा सहजै रोजगारी पाउँछन्। त्यही भएर पनि घर खर्चको जोहो गर्न उनीहरू दुःख कष्ट झेल्न तयार भएका हुन्। नाकामा नेपालीमाथि हुने लुटपाट र जाँचका बहानामा भारतीय सुरक्षाकर्मीले नेपालीमाथि गर्ने व्यवहार पनि राम्रो छैन।
लुटिएका केही घटनाहरू भइरहेका छन्। इन्डियाबाट त्यो आएर अब त्यो औषधि खुवाइदिने, के कुनै रुमालमा हो के सुँगाएर खुवाएर बेहोस अवस्थामा पनि यहाँ पुग्ने गरेका छन्।
खेतीपातीको भरमा घर खर्च धान्न नसकेकै कारण रोजगारीका लागि वर्षेनी भारत धाउनु नेपालीको बाध्यता जस्तै छ। मुलुकमा धेरै राजनीतिक परिवर्तन भए तर गरिब र विपन्न जनताको जीवनशैलीमा भने अझैसम्म कुनै परिवर्तन आउन सकेको छैन। परिवार पाल्नकै लागि भारतमा मजदुरी गर्न जानु परेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
रोजगारीका लागि सालिन्दा भारत पस्ने पश्चिम नेपालका पहाडी जिल्लाका विपन्न मानिसहरूले लामो समयदेखि भोग्दै आएको समस्या हो यो। आफ्नै ठाउँमा अवसर र रोजगारी हुँदो हो त नेपालीहरूले यस्ता दुःखजिला कुराको सामना गर्नै पर्दैन थियो। बागमती प्रदेश अन्तर्गत काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, दोलखा, रामेछाप सहित तामाङ जातिको बढी बसोबास भएका जिल्लामा सोनाम लोसारको रौनक छाएको छ। 2856औं लोसार पर्वका अवसरमा तामाङ समुदायले घर घरमा पूजा गर्नुका साथै सामुदायिक रूपमा शुभकामना आदान प्रदान गरी यो वर्ष मनाइरहेका छन्।
हरेक वर्ष कुनै न कुनै जनावरको नाममा मनाइने तामाङ समुदायको लोसार पर्व अन्तर्गत यो मुसा वर्ष हो। सुँगुर वर्षलाई विदाई गर्दै मुसा वर्षको स्वागत स्वरूप उनीहरूले लोसार पर्वलाई सकेसम्म भव्य बनाउने प्रयास गरिरहेका छन्। यो पर्व मनाउने क्रममा तामाङ समुदायका मानिसहरू आफन्तजनकोमा गई टीका थाप्ने, आशीर्वाद लिने र घर वा गुम्बाहरूमा पूजा गर्ने गर्छन्। यो पर्वमा चेलीबेटी बोलाएर मिठा परिकार खुवाउने चलन पनि छ।
सोनाम भनेको चाहिँ किसान हो र यो किसानहरू चाहिँ बाली भित्राएपछि उनीहरूले चाहिँ एउटा चाडको रूपमा र नयाँ वर्षको रूपमा चाहिँ सोनाम ल्होसार मान्छ र यो चाहिँ तामाङहरूको समुदायको चाहिँ सबभन्दा ठुलो महान चाड हो।
त्यस्तै आफ्नो पाएक पर्ने स्थानमा भेला भई तामाङ संस्कृति प्रदर्शन गर्ने परिपाटी पनि हुर्कँदै गएको छ। कतिपय तामाङ समुदायका अगुवाहरू भने सोनाम लोसारलाई सबै जातिको पर्वका रूपमा विकास गरिनुपर्ने तर्क राख्छन्।
यो तामाङहरूको मात्रै होइन, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको मुलुक भएको हुनाले हामी सम्पूर्ण भाषा बोल्ने, सम्पूर्ण धर्म मान्ने सबैको निमित्त यो सोनाम लोसारको तर्फबाट सभ्य र भव्य रूपले मनाउँदै सबैमा हार्दिक हार्दिक शुभकामना दिनको निमित्त अनुरोध गर्दछु।
सोनाम लोसार सुरु भएसँगै तामाङ बाहुल्य जिल्लाका गाउँ बस्तीसम्म टुङ्ना र डम्फुसहित फापरे सेलो भाका घन्किरहेको छ। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिनका साथ रमा दाहाल, नमोबुद्ध, काभ्रे।
सोनाम लोसार मनाउने तपाईँ सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। रुकुम प्रवेशको पुरानो र प्रमुख मार्गका रूपमा रहेको राप्ती लोकमार्ग मर्मतका लागि ठेक्का लागेको छैन। सडक डिभिजन कार्यालय चौरजहारीले दुई पटक सूचना आह्वान गर्दा समेत ठेक्का नलाग्दा मर्मत कार्य अघि बढ्न सकिरहेको छैन।
राप्ती लोकमार्ग अन्तर्गतको रुकुम खण्डको सडक मर्मतका लागि रुकुम पश्चिमको चौरजहारीमा रहेको सडक डिभिजन कार्यालयले दुई पटक सूचना गर्दा समेत कुनै पनि ठेकेदार कम्पनीले कामका लागि इच्छा नदेखाउँदा कार्यालयले तेस्रो पटक सूचना निकाल्ने तयारी गरेको छ। राष्ट्रिय सडक सञ्जालसँग रुकुमलाई जोड्ने यो सडकको अवस्था नाजुक छ। 2059 सालमा निर्माण सम्पन्न भई 2065मा ओटासिल प्रविधिको कालोपत्रे गरिएको कुल 31 किलोमिटर लामो यो सडक खण्डमा ओटासिल उप्किएर अहिले सडक कच्ची जस्तै भइसकेको छ भने बीचबीचमा फाटफुट मर्मतका कामहरू भए पनि प्रभावकारी हुन सकेको छैन।
लोकमार्गको विभिन्न खण्डमा हिलामी हुने स्थिति कुनै ठाउँमा चाहिँ अनि अलिचरको घाम लाग्यो अथवा टाढी भयो भने धुलो धुरोले सवारीहरूले यात्रा गर्ने क्रममा सास्ती खेप्नुपर्ने यो खालको बाध्यता छ।
आगामी असार मसान्तभित्रै सक्ने गरी सडक डिभिजनले कुल 21 करोड बजेट विनियोजन गरेको छ। 6 महिनामा ठूलो बजेटको काम गर्न नसकिने र म्याद नहुने भएकाले निर्माणको जिम्मा लिन समस्या भएको निर्माण कम्पनीले बताएका छन्।
समयमा काम सिद्ध्याएन भने तुरुन्त कारबाही गरी ब्ल्याकलिस्ट हाल्ने कारणले गर्दा पनि ठुलो निर्माण व्यवसायीहरूले यति छोटो समयमा काम गर्न सक्दैन भनेर स्थानीय निर्माण व्यवसायीहरूलाई पनि सपोर्ट नगरेको कारण।
सडक डिभिजन कार्यालयले पहिलोपल्ट 30 र दोस्रोपल्ट 15 दिनको सूचना आह्वान गर्दा समेत आयोजना निर्माण गर्छु भनेर एउटा पनि ठेकेदार कम्पनी नआएकाले तेस्रोपल्ट सूचना निकाल्ने तयारी गरिरहेको छ। यसअघि मर्मतका लागि 3वटा उपखण्ड तोकिएको थियो भने अब यही बजेटमा 7वटा उपखण्ड हुने बताइएको छ।
पहिला हामीले तीनवटा चाहिँ समूहमा विभाजन गरेर हामीले चाहिँ सूचना प्रकाशन गरेका थियौँ। अहिले हामीले सातवटा चाहिँ प्याकेज गरेर गर्दैछौँ र सम्भवतः यसमा चाहिँ पक्कै पनि सहभागी हुनुहोला।
यसले गर्दा छोटो समयमा काम गर्न सजिलो हुने र ठेकेदार कम्पनीले प्रस्ताव हाल्ने आशा कार्यालयले गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
राप्ती लोकमार्ग मात्रै होइन, निर्माणका कामका लागि पटक पटक सूचना प्रकाशित गर्दा पनि प्रस्ताव नआएका र निर्माण र मर्मतका कामहरू रोकिएका समाचार अन्यत्रबाट पनि हामीलाई आइ नै रहेका छन्। कतै बजेट नै न्यून हुनु, कतै निर्माणका लागि कार्यविधि नै चित्त बुझ्दो नहुनु लगायतका अनेक कारण ठेकेदारहरू यसतर्फ आकर्षित हुन सकिरहेका छैनन्। यसको सिधा प्रभाव विकासका गतिविधिमा परिरहेको छ। विद्यार्थी कम भएपछि रूपन्देहीको सैनामैना नगरपालिकाले 7वटा विद्यालय गाभेको छ, तर करिब 10 करोड खर्चेर निर्माण भएका भवनहरूको सदुपयोग भने गरिएको छैन।
सैनामैना नगरपालिका 5 दोघरामा रहेको श्री शुद्धोधन आधारभूत विद्यालय बनाउन शालिग्राम भट्टराईले आफ्नो बुवाको सङ्कल्पमा 2 कट्ठा जग्गा दिएका थिए। त्यस लगत्तै गाउँका अन्य व्यक्तिहरूले थप जग्गा दिएपछि विक्रमसम्म 2053 सालमा गाउँलेहरूले मिलेर विद्यालय बनाए। 300 बढी विद्यार्थी रहे पनि नजिकै पश्चिम परुवा मावि रहेकाले गएको वर्ष गाभियो। अहिले विद्यालय बन्द भई भवनहरू प्रयोगविहीन बनेका छन्।
हामीलाई अब यो दिफासो दियो तापनि अब कुनै व्यवस्था बनाएर आफू आफूको तह पारेर आफ्नो हामीले गरेका हौँ भन्ने पार्नलाई अब पछि हाई हाई बनाइदिए पनि धन्यवाद हो नि त। अब के हो प्रभु, अब हामीले मैले जानिनँ।
शुद्धोधन आधारभूत विद्यालय मात्र होइन, नगरपालिकामा रहेका अन्य 6वटा विद्यालयहरू विद्यार्थी अभाव भएपछि गाभिएका छन्। विद्यार्थीहरूलाई 2 किलोमिटर दूरीमा विद्यालय पर्ने गरी सैनामैना नगरपालिकाले गाभेको हो।
मर्ज हुने प्रमुख कारण चाहिँ विद्यार्थी सङ्ख्या विद्यालयमा साह्रै न्यून भएरै हो। मर्ज भएपछि पनि बच्चाहरू 1.5 देखि 2 किलोमिटरभन्दा बढी चाहिँ हिँड्नु पर्दैन।
करिब 10 करोड बढी लगानी भएका विद्यालयका भवन र जग्गाहरू बेवारिसी अवस्थामा छन्। संरक्षण गर्ने जिम्मा स्थानीय सरकारको भए पनि भवनहरू संरक्षण गरिएको छैन।
ऐलानी कच्ची जग्गामा निर्माण भएका र अहिले मर्ज भएको विद्यालयलाई आवश्यक नपरेका बिल्डिङहरू हामीले जनताको हितमा अरू ढङ्गले पनि तिनीहरूलाई हामी उपयोगीमा ल्याउन सकिन्छ।
गाभिने प्रक्रियामा रहेका र गाभिसकेका विद्यालयको सङ्ख्या रूपन्देहीमा 20 भन्दा बढी छ। पुनः प्रयोगमा ल्याउन नसक्दा भवनहरू जीर्ण बनेका छन्। यस्ता बेकामे रहेका भवनहरूलाई नगरपालिकाले भाडामा दिएर सञ्चालनमा ल्याए नगरलाई आर्थिक उपार्जन त हुने थियो नि। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैनामैना, रूपन्देही।
विद्यालयहरू गाभिँदै गएपछि साबिकका विद्यालय भवन र सम्पत्तिको सदुपयोग कसरी गर्न सकिएला? तपाईँलाई के लाग्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 8 बजेको कान्तिपुर समाचार हेर्न नबिर्सनुहोला। नमस्ते।